लु मामा केही भन्ने हो कि के छ आज सुमालुङ?
नमस्ते, हामी पाँचथरको सदरमुकाम फिदिम स्थित गढी मन्दिर परिसरमा छौँ।
हजुर
यो ऐतिहासिक स्थलबाट हामी एउटा कुरा के भन्छौँ भने आगामी 21 फागुनमा जुन प्रतिनिधि सभा निर्वाचन हुँदैछ, यो निर्वाचन चाहिँ
हजुर, देशैभरि हुँदैछ मामा, अब सन्देश चाहिँ अलिक राम्रै दिनु पर्यो होइन?
यो चुनाव चाहिँ एउटा युगान्तकारी महत्त्वको छ। खास गरी के हो भने मध्यावधि चुनाव हो नि त यो प्रतिनिधि सभाको।
हजुर
त्यसो हुनाले यो चुनावबाट चाहिँ जुनसुकै दलबाट भए पनि राम्रा मान्छेहरूको विजयी हुनुपर्छ।
हजुर हजुर
किनभने सांसदहरूले संसदमा पुगेपछि कानुन बनाउने हुन् र जिल्लाको विकासको नेतृत्व लिने हुन् र त्यस्ता विकासको नेतृत्व लिन सक्ने, संसदमा कानुन बनाउन सक्ने, जनताको विषयमा घनीभूत छलफल गर्न सक्ने त्यस्ता नेतृत्व चाहिन्छ।
हजुर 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 हजुर। जस्तो यो राम्रो त चुनावको बेला सबै राम्रै राम्रा हुन्छन्, त्यो चाहिँ कसरी थाहा पाउने मतदातालाई? अब यो पनि अलिकति सन्देश तपाईँबाटै जाओस् न। आज हामी फिदिम नगरपालिका 4 को गढी मन्दिरमा छौँ।
एउटा चाहिँ के हुन्छ भने मतदाताले राम्रा उम्मेद्वार चिनेका हुन्छन् स्वाभाविक रूपमा, किनभने ती उम्मेद्वारहरू जिल्लाकै हुन्छन्, कोही कोही चाहिँ भनौँ न यो पाहुना उम्मेद्वार हुन्छन्।
हजुर हजुर
अब त्यस्तो अवस्थामा चाहिँ के भने जिल्लामै लामो समय राजनीति गरेका, समाजसेवा गरेका नेताहरू जो उम्मेद्वार छन् तीमध्ये पनि कसले जनताको पक्षमा राम्रो काम गरेका छन् विगतमा र अब पनि राम्रो काम गर्न सक्ने कोसँग त्यस्तो खालको चाहिँ क्षमता छ, त्यो चाहिँ पहिचान गर्नुपर्छ जनताले।
हजुर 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 हजुर
किनभने अहिले जनता पनि फेरि खास गरी के भने आफ्नो भोट बिकाउ गर्ने मात्रै होइन कि अब जनताले यी चाहिँ राम्रा रहेछन् उम्मेद्वार भन्ने त्यो क्षमता पनि जनतामा विकास भइसकेको छ।
हजुर।
त्यस हुनाले राम्रा मध्येबाट राम्रा छान्नुपर्छ जनताले। अब यो परीक्षा चाहिँ 21 फागुनमा हुँदैछ, मतदाताले जुन राम्रो उम्मेद्वार छान्ने।
जस्तो यो परीक्षा, हजुर, जस्तो पाँचथरे आम जनताले चाहिँ जुन फागुन 21 गते चाहिँ जुन परीक्षा दिँदैछन्, यो चाहिँ राम्रो व्यक्ति चाहिँ अब राम्रो व्यक्ति सबै राम्रै राम्रा हुन्छन्। अब परीक्षामा चाहिँ राम्रो व्यक्तिलाई दिएन भने चाहिँ आम जनताले अहिलेसम्म दुःख पाइरहेछन् होइन? अब यो चाहिँ कसरी चाहिँ एक्जाम दिनुपर्छ भन्ने सन्देश चाहिँ पाँचथरवासीलाई चाहिँ ठ्याक्कै दिइहाल्नु पर्यो मामा।
सुरुमा मैले छान्न लागेको मतदाता कस्ता खालका छन्, तिनले विगतमा पाँचथरे जनताको पक्षमा, पाँचथरे जनताको पीडामा मलहम लगाउने गरी तिनले के गरे र तिनले पाँचथरको विकास निर्माणमा तिनको योगदान विगतमा के रह्यो हैन, यो एउटा हेर्नु पर्यो।
हजुर हजुर, भनेपछि योभन्दा हजुर हजुर हो हजुर हजुर
र ती मान्छे जनतासँग सँगसँगै हुन्छन् कि हुँदैनन्, जनताका दुःखमा सँगै नहुने नेता छान्न हुँदैन हैन।
हजुर हजुर हजुर। भनेपछि तपाईँको यति नै होइन मामा?
हजुर।
ल, उहाँ चाहिँ हुनुहुन्छ मेरो मामा जङ्ग तामाङ। हामी मामा भान्जा चाहिँ आज सुमालुङ मन्दिर गढी परिसरमा चाहिँ छौँ होइन। विशेष गरी आसन्न चुनाव चाहिँ यही फागुन 21 गते हुँदैछ। परीक्षा दिँदै हुनुहुन्छ, तपाईँहरूले सक्षम व्यक्ति, राम्रा व्यक्तिलाई चाहिँ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।